यस कार्यक्रमका सभाध्यक्ष महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथि, निष्पक्ष निर्णायक मण्डल, मेरा प्रतिस्पर्धी एवं अप्रतिस्पर्धी साथीहरू तथा सम्पूर्णमा म समीक्षा दुवारीको तर्फबाट विनयपूर्ण नमस्कार। आज श्री विजय भवानी माध्यमिक विद्यालयद्वारा आयोजना गरिएको वक्तृत्व कला प्रतियोगितामा म ज्ञानमार्ग माध्यमिक तर्फबाट विद्यालयको तर्फबाट सुखी नेपाली समृद्ध नेपाल भन्ने विषयमा आफ्ना भनाइहरू राख्न म सभाध्यक्ष महोदयको अनुमति चाहन्छु। संसारमा 190 भन्दा बढी राष्ट्रहरू रहेका छन्। ती राष्ट्रहरूमध्ये स्वर्गकै टुक्रा मानिएको प्रकृतिले आफ्नो अनुपम नमुना भनेर छानेको मेरो देश सम्भावना नै सम्भावनाको खानी हो। पूर्व मेची, पश्चिम महाकाली, हिमाल पहाड तराई अनि मधेस, हिमाल पहाड तराई मधेस अनि नेपालको सातै प्रदेशमा बसोबास गर्ने हरेक मानिसहरूको सपना बनेको छ समृद्ध नेपाल। समृद्ध नेपाल सुखी नेपाली वर्तमान सरकारको मूल नारा हो। सिटिइभिटीले यो कुरा 2045 सालमा नै उल्लेख गरिसकेको छ। नेपाललाई समृद्ध बनाउने र हरेक नेपालीलाई सुखी बनाउने मूल लक्ष्य रहेको कुरा सबैलाई अवगत गराउन सोची सम्झिकन बनाएको सूत्रबद्ध चार शब्दको सरकारको यो नारालाई अर्को शब्दमा शब्द झण्डा भन्दा पनि हुन्छ। यस नारामा नेपाललाई समृद्ध बनाउने र हरेक नेपालीलाई खुसी बनाउने कुरा उल्लेख गरिएको छ। यसलाई बुझिने गरी भन्नुपर्दा नेपाल समृद्ध हुनु भनेको हरेक नेपाली नागरिकले आफूले चाहेको कुरा यही उपलब्ध हुनु हो। रुपैयाँले मात्र देश समृद्ध हुँदैन। शिक्षाको लागि शिक्षालयहरू, विश्वविद्यालयहरू नेपालमै हुनु, पढ्नको लागि बाहिर जानुपर्ने अवस्था सिर्जना नहुनु, स्वास्थ्य उपचारका लागि औषधि र औषधालयहरू नेपालमै हुनु, यात्रा गर्ने साधन स्रोतहरू यही बनिनु या पाइनु, जनतालाई खान पुग्ने खाद्यान्न यही उत्पादन हुनु, लगाउने कपडा बन्ने कल कारखानाहरू यही हुनु, विद्युत ऊर्जा उत्पादन र वितरणमा सक्षम हुनु समृद्धिका केही उदाहरणहरू हुन्। सभाध्यक्ष महोदय, संसारका साना खाला देशहरूको तुलनामा हामी कति समृद्ध हुने भन्ने कुरा आजको चर्चाको विषय रहेको छ। यदि कुनै अवस्थामा हामीमा नाकाबन्दी लगाइयो भने त्यतिखेर हामी आफै बाँच्न सक्ने अवस्थामा छौँ भने हामीले आफूलाई समृद्ध छौँ भन्दा हुन्छ। समृद्धि भौतिक कुरा हो भने सुखी मानसिक भावनात्मक कुरा हो। ग्लोबल ह्याप्पी इन्डेक्स 2018को प्रतिवेदन अनुसार विश्वको सबैभन्दा खुसी देश भनेर फिनल्यान्डले मानिन्छ भने नेपाल 101औं स्थानमा पर्दछ। नेपाल पछि पर्नुको कारण भनेको नेपाली नागरिकहरूमा मानसिक तथा भावनात्मक कुराको विकास नहुनु हो। त्यसैले सुखी नेपालीको निमित्त समाजमा शान्ति, अमन, चैन र विधिमा समाज चल्ने परिपाटीको साथसाथै मानिसमा मानसिक तथा भावनात्मक कुराहरूको विकास हुनु निकै आवश्यक छ। समृद्धि जसो तसो पाइने कुरा होइन। घाँटी हेरी हार भने चाहिँ हामी नेपालीले आफ्नै पाराले मुलुकको गौरव राख्नको लागि मुलुकलाई स्वतन्त्र समृद्ध बनाउने र आज खाडीमा काम गर्न श्रमिक पठाउने देशको रूपमा अनि केही समय पहिले गोर्खा भर्ती केन्द्रमा जवान पठाउने देशको रूपमा परिचय बनाउँदै आएको हाम्रो देशले आफ्नै पाखुरीको भरमा बाँच्न सक्ने स्वाभिमान नेपालीहरूको देश भनेर चिनाउँदा निकै ठुलो कुरा हुनेछ। त्यसैले समृद्धिको मापदण्डलाई आफ्नै स्तरबाट बुझेर सरकारले आफ्नो लक्ष्यलाई बडो राम्रो शब्द झण्डा समृद्ध नेपाल सुखी नेपाली बनाएको छ। समृद्ध नेपाल सुखी नेपाली जस्तो राष्ट्रको महान अभियानलाई साकार पार्न सबै तहका नागरिकहरूको साथ, सहयोग र सकारात्मक पहल कदमी आवश्यक छ। सरकार एक्लैको पहलबाट यो सम्भव छैन। नेपाल सरकारले योजना भिजन मिसन अन्तर्गत काम गर्नुपर्दछ। एचआरडी अनुसार दक्ष जनशक्ति उत्पादन र विकास अनि स्वदेशमै रोजगारको अवसरहरू सिर्जना गर्नुपर्दछ। चिल्लो भाषण, बाँझो जमिन अनि आयातित भावनामा समृद्धि नखोजौँ, बरु ऊर्जाशील, उत्पादनशील र सृजनशील कार्य सम्पादन आजैदेखि अनि अहिलेदेखि गरौँ। समृद्ध नेपाल सुखी नेपाली टाढा छैन भन्दै मेरा भनाइहरू यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद।